केही सकारात्मक पक्षहरू पनि चाहिँ छन्। नेपालको अर्थतन्त्रको बाह्य क्षेत्रलाई देखाएर धेरै विज्ञ साथीहरूले भन्नुहुन्छ कि हामीसँग चाहिँ अब शोधनान्तर स्थिति चाहिँ अनुकूल छ, करेन्ट एकाउन्ट चाहिँ फेभरेबल चाहिँ छ, हामीसँग फरेक्स रिजर्भ हाम्रो विदेशी मुद्राको सञ्चित चाहिँ बडो कम्फर्टेबल छ भनेर चाहिँ हामी भनिराखेको चाहिँ हुन्छौँ। अलिकति चाहिँ निर्यात पनि केही एउटा दुईटा प्रोडक्टहरूलाई देखाएर चाहिँ धेरै ठुलो क्वान्टम चाहिँ ग्रोथ त्यो वस्तुको चाहिँ निर्यातमा चाहिँ भयो भनेर भन्छौँ। तर ओभरअल हाम्रो चाहिँ डेफिसिट, ट्रेडको डेफिसिट चाहिँ अझै पनि डरलाग्दो नै चाहिँ छ। 12 खर्बभन्दा माथिको चाहिँ अवस्था अहिलेको 9-10 महिनाको चाहिँ अवस्थामा त्यो फिगर चाहिँ देखिराखेको चाहिँ छौँ। भनेपछि अर्थतन्त्रमा लगानी प्रवर्धन हुन सकिराखेको चाहिँ छैन। ब्याङ्कमा चाहिँ पैसा थुप्रिएको चाहिँ छ, राष्ट्र ब्याङ्कले मपअप गर्नुपर्ने चाहिँ परिस्थिति चाहिँ छ, इन्ट्रेस्ट रेटहरू घटेको चाहिँ छ, तर लगानीकर्ताहरूले लगानी गर्न आत्मविश्वास देखाएको अवस्था चाहिँ छैन। प्राइभेट सेक्टरतर्फ गएको कर्जा 7-8% हाराहारीमा छ भनेर अहिले तथ्याङ्क साथीहरूले चाहिँ यहाँ सुनाउनु भयो। यसले के कुराको सङ्केत गर्छ भनेदेखि नेपालले धेरै ठुलो सुधारको चाहिँ माग गरिराखेको चाहिँ छ। थुप्रै सेक्टरमा यहाँ एउटा टुक्रा सुधार, यहाँ अर्को टुक्रा सुधार त्यहाँ होइन कि यो इन्टरसेक्टरल लिङ्केजलाई बुझेर म्यासिभ रिफर्मको चाहिँ एउटा प्याकेज अवलम्बन नगर्ने हो भनेदेखि हाम्रो अर्थतन्त्र जहाँ चाहिँ हामी समस्याग्रस्त छ भनेर भनिराखेको चाहिँ छौँ, यसबाट निस्किएर नेपालको चाहिँ इकोनोमीमा चाहिँ एउटा व्यापक ट्रान्सफर्मेसनको जुन विषय चाहिँ छ त्यो चाहिँ हामीहरूले सोचेको जस्तो नहुन सक्दछ। त्यसैले मैले चाहिँ तपाईँहरू जस्तै आशा गर्ने हो, अर्थमन्त्रीजीले भोलि बजेट प्रस्तुत गर्दा अर्थतन्त्रमा भएका यी सबै समस्याहरूलाई डमोलिस गरेर एउटा सुधारको चाहिँ एउटा नयाँ परिस्थितिको निर्माण गर्नुहुन्छ भन्ने चाहिँ आशा म गर्न सक्दछु। के के गर्ने हो भन्ने कुरा तपाईँहरू सबैले देखाउनु भएको छ। यहाँ थुप्रै अध्ययनहरू भएको छ। अस्ति भर्खर रामेश्वर खनालजीको अध्यक्षतामा झन्डै 500 पेजको चाहिँ सुझाव पनि प्रस्तुत भइसकेको छ। क्याबिनेटले यो यो गर्नुपर्छ भनेर चाहिँ एप्रुभ पनि गरेको चाहिँ छ। त्यसका चाहिँ केही रेकमेन्डेसन्सहरूलाई र धेरै लामो समयदेखि अब हाम्रो एक्सपेन्डिचर म्यानेजमेन्टमा हाम्रो खर्चको चाहिँ प्रणालीमा चाहिँ ड्रामेटिक रिफर्म गर्नुपर्दछ भन्ने विषय पनि आएको छ। कहाँ हामी चाहिँ हाम्रो अनुत्पादक खर्चहरूलाई कम गर्न सक्दछौँ र विकास खर्चलाई बढाउने, हाम्रो चाहिँ पुँजीगत खर्चलाई बढाउन सक्ने चाहिँ उपायहरू के हुन्छ भन्ने विषयमा पनि यथेष्ट छलफल रेकमेन्डेसनहरू चाहिँ आइसकेको चाहिँ छ। ट्याक्सको सेक्टरमा पनि के रिफर्म गर्ने हो, कसरी चाहिँ हामीले हाम्रो ट्याक्स एफर्ट रेसियो अहिले चाहिँ झन्डै माथि नै चाहिँ छ यो अहिले। त्यसैले चाहिँ ट्याक्सको दरहरूमा चाहिँ धेरै ठुलो परिवर्तन नगरिकन पनि चाहिँ यसको दायरा बढाएर ट्याक्स एडमिनिस्ट्रेसनमा चाहिँ रिफर्म गरेर चाहिँ कम्प्लायन्स बढाएर चाहिँ लिकेजेसहरूलाई चाहिँ कम गरेर चाहिँ ट्याक्स कसरी चाहिँ अझ बढी रेभेन्यू मोबिलाइज गर्न सकिन्छ भन्ने विषयमा पनि अध्ययनहरू भएका चाहिँ छन्। त्यो अध्ययनलाई हेरेर त्यसलाई चाहिँ लागू गर्न सक्ने चाहिँ एउटा साहसिक निर्णय गर्नुपर्ने ठाउँमा अहिले त्यो दोबाटोमा देश आइपुगेको चाहिँ छ। म यो सबै जिम्मा अर्थमन्त्रीजीको टाउकोमा राखेर अर्थमन्त्रीजीले एक्लै यो चाहिँ ठुलो सुधारको चाहिँ जिम्मा उहाँले मात्रै लिनुपर्दछ, यो भार उहाँले मात्रै बोक्नुपर्छ भनेर म भन्दिनँ। मलाई थाहा छ अर्थ मन्त्रालयको अर्थमन्त्रीको लिमिटेसनहरू के हो। यतिखेर चाहिँ देशको प्रधानमन्त्रीले सत्तामा आरूढ भएको चाहिँ पार्टीका चाहिँ नेताहरूले अर्थतन्त्रको यो च्यालेन्ज, नेपाल एज ए नेसन, यसको भविष्य चाहिँ कसरी हामीहरू चाहिँ आशालाग्दो बनाइराख्न सक्दछौँ। इन्डिया र चाइनाको बिचमा दुइटै अर्थतन्त्र अहिले हामीहरूले यो छलफल गर्दा हिन्दुस्तानको प्रधानमन्त्रीले चाहिँ इन्डिया भर्खरै चाहिँ चौथोबाट चाहिँ तेस्रो चाहिँ सबैभन्दा बलियो अर्थतन्त्रको रूपमा यो अगाडि आइसक्यो भनेर चाहिँ भन्दै हुनुहुन्छ। भनेपछि चाहिँ दोस्रो र तेस्रो ठुलो अर्थतन्त्रको बिचमा भएको नेपाल चाहिँ अलमोस्ट यो स्ट्याग्नेसनको चाहिँ अवस्थामा लामो समयसम्म चाहिँ हामी बस्न सक्दैनौँ। त्यसैले चाहिँ इकोनोमिक एजेन्डामा, रिफर्मको एजेन्डामा सत्तारूढ पार्टीको नेता, प्रधानमन्त्रीदेखि मन्त्री परिषद, सिङ्गो ब्युरोक्रेसी, राष्ट्र ब्याङ्क, योजना आयोग र अर्थतन्त्रसँग सम्बन्धित चाहिँ तपाईँलाई बहसलाई, यो बहसलाई अगाडि बढाउने तपाईँको जस्तो यो चाहिँ मिडिया, यो चाहिँ डिजिटल प्लेटफर्म।
अर्थ बजार को चाहिँ साथीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, तपाईँहरूले प्रारम्भ गर्नुभएको छ। अर्थतन्त्रको चाहिँ विषयमा विषयगत चाहिँ अध्ययन गर्ने चाहिँ साथीहरूको सङ्ख्या बढाउनका निम्ति तपाईँहरूको चाहिँ यो प्रयासले चाहिँ मद्दत गर्दछ। यो विषयवस्तुमा समाचारहरू चाहिँ लेख्ने, त्यसलाई चाहिँ विश्लेषण गर्ने विज्ञता बिस्तारै चाहिँ हाम्रो समाजमा विकसित चाहिँ हुँदै जाने, तथ्याङ्कमा आधारित वस्तुपरक तथ्यपरक चाहिँ तपाईँलाई समाचार सम्प्रेषण गर्ने प्रक्रियाले सरकारी संयन्त्रलाई मात्र होइन, प्राइभेट सेक्टरको यो ठुलो जुन भेग चाहिँ छ यहाँ पनि चाहिँ तपाईँलाई इकोनोमिक एजेन्डा चाहिँ नेपालको ट्रान्सफर्मेसनको चाहिँ एउटा कोर विषय हो। यसमा जबसम्म हामी ध्यान फोकस हामी चाहिँ गर्दैनौँ तबसम्म चाहिँ सेक्टोरल सब सेक्टोरल समस्याहरू चाहिँ जस्तो अघि यहाँ थुप्रै साथीहरूले भन्नुभयो, यहाँ चाहिँ सफ्टवेयर डेभलपमेन्ट गर्ने क्षेत्रमा काम गर्ने साथीहरूले चाहिँ समस्या बेहोरिराख्नु भएको चाहिँ छ। राज्यका तर्फबाट चाहिँ सफ्टवेयर चाहिँ डेभलप गर्नका निम्ति चाहिँ के मद्दत पुर्याउन सकिन्छ, पोलिसीको चाहिँ लेभलमा, लगानीको लेभलमा के गर्न सकिन्छ भन्ने आश उहाँहरूको चाहिँ छ। माइक्रो फाइनेन्सको क्षेत्रमा काम गर्ने साथीहरूले भन्दै हुनुहुन्छ नै छ, यत्रो ठुलो चाहिँ खरबौँको चाहिँ डिपोजिट र लगानी चाहिँ हुने सेक्टर हो। ग्रामीण क्षेत्रमा खास गरी महिलाहरूलाई, किसानहरूलाई चाहिँ मोबिलाइज गरेर चाहिँ इकोनोमिक ट्रान्सफर्मेसन मात्र होइन, हाम्रो चाहिँ सोसल ट्रान्सफर्मेसनको पनि एउटा महत्त्वपूर्ण भेहिकल हुन सक्ने चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा काम गर्ने चाहिँ साथीहरू, सेयर बजारमा काम गर्ने साथीहरूको चाहिँ यत्रो ठुलो अपेक्षा चाहिँ छ कि कसरी चाहिँ क्यापिटल फर्मेसनको प्रोसेसलाई चाहिँ धेरै लगानीका निम्ति चाहिँ चाहिने पुँजी निर्माण गर्नका निम्ति यसले निर्वाह गर्न सक्ने चाहिँ सम्भावनाहरू, नयाँ नयाँ इन्स्ट्रुमेन्टको प्रयोगको निम्ति जुन आशा र अपेक्षा गर्दै हुनुहुन्छ, यो के कुरासँग जोडिएको छ भने हामी यो परम्परागत ढङ्गको हाम्रो बजेट निर्माणको चाहिँ शैली र त्यहाँ चाहिँ अन्तर्निहित चाहिँ समस्याहरूलाई चाहिँ डेमोलिस हामी गर्न सक्छौँ कि सक्दैनौँ। होइन भने बितेका केही वर्षदेखि चाहिँ बजेट कसरी निर्माण हुँदैछ भनेदेखि धेरै ठुलो दबावका कारणले पोहोर सालको भन्दा यसचोटिको चाहिँ बजेटको आकार बढाउनै पर्ने चाहिँ कारणले हामी चाहिँ ठुलो आकारको चाहिँ बजेट चाहिँ बनाउँछौँ। अस्वाभाविक चाहिँ तपाईँलाई स्रोतको चाहिँ व्यवस्थापनको चाहिँ घोषणा गर्दछौँ। अहिले चाहिँ तपाईँलाई चाहिँ यो पनि सँगसँगै चलिराखेको चाहिँ एउटा अर्थमन्त्रीले चाहिँ प्रस्तुत गरेको बजेट मिड इयर चाहिँ रिभ्यू गर्नुपर्ने, 6 महिना नपुग्दै त्यसलाई रिभ्यू गरेर चाहिँ स्केल डाउन गर्नुपर्ने, डाउन साइज गर्नुपर्ने चाहिँ यो यथार्थपरक भएन भनेर चाहिँ हामीहरूले भन्नुपर्ने अवस्थामा चाहिँ हामी पुग्छौँ। अघि चिन्तामणिजीले पनि चाहिँ भन्नुभयो, अगाडि पनि चर्चा भयो, हामीले चाहिँ हाम्रो रेभेन्यूले चाहिँ सरकारको चाहिँ खर्च, पुँजीगत खर्च र प्रशासनिक खर्च हाम्रो चाहिँ करेन्ट एक्सपेन्डिचरलाई धान्न नसक्ने चाहिँ अवस्था भयो। अहिले चाहिँ बजेटको चाहिँ इस्टिमेट र चाहिँ अहिलेको चाहिँ तपाईँलाई अहिलेको हाम्रो 9 महिनाको चाहिँ यथार्थ हेऱ्यो भने अहिले पनि झन्डै 2 खर्बभन्दा धेरैको चाहिँ वित्तीय घाटा डेफिसिट चाहिँ भइराखेको चाहिँ हामी चाहिँ देख्छौँ। र अहिले हेर्दै जाँदा के हुन्छ भनेदेखि करेन्ट एक्सपेन्डिचर चाहिँ झन्डै झन्डै बजेट अनुसार चाहिँ खर्च हुने र चाहिँ तपाईँलाई रेभेन्यू हामीहरूले टार्गेट गरेको जस्तो नउठ्ने भएपछि अनि कहाँ चाहिँ तपाईँलाई चाहिँ खर्च कटौती हुन्छ भन्दा त्यही चाहिँ तपाईँलाई डेभलपमेन्ट एक्सपेन्डिचर चाहिँ सरकारले पनि चाहिँ त्यहाँ खर्च नभए नहोस् भन्ने चाहिँ ठाउँमा चाहिँ जानुपर्ने चाहिँ हुन्छ। किनभनेदेखि अब त्यो चाहिँ रकम मोबिलाइज गर्न सक्ने समस्या हुन्छ कि त हामीले लिएको ऋण चाहिँ अर्को वर्षको निम्ति चाहिँ डेफर गर्नु पर्यो, त्यसमा पनि लिमिटेसन चाहिँ छ, हामी गर्न चाहिँ सक्दैनौँ। त्यसले गर्दा यो पुँजीगत खर्च चाहिँ नहुने अवस्था। अर्कोतर्फ हाम्रो चाहिँ सार्वजनिक ऋणको दायित्व जसरी चाहिँ बढ्दै चाहिँ छ, झन्डै चाहिँ जिडिपीको 45% सम्मको हाराहारीमा चाहिँ सार्वजनिक ऋण चाहिँ जिडिपीको चाहिँ रेसियोमा चाहिँ पुगिसकेको अवस्थामा कस्तो यो विडम्बनापूर्ण एउटा दलदलमा देश फसेको चाहिँ छ। ठुलो खर्च हामी देखाउँछौँ, त्यो खर्चलाई मिट गर्ने चाहिँ रेभेन्यू जेनेरेट गर्न चाहिँ सक्दैनौँ अनि आफ्नो चाहिँ यो खर्चलाई धान्न नसक्ने, आफूले लिएको पुरानो ऋणलाई पेब्याक गर्नका निम्ति फेरि नयाँ ऋण लिनुपर्ने अवस्थामा हामी पुगेको चाहिँ छौँ। ऋणको बोझ धेरै भयो भनेर चाहिँ हामी कराउन थालेको चाहिँ छौँ, तर त्यो ऋण काटेर चाहिँ लिएर आएको पैसा, संसदले एप्रुभ गरेको पैसा खर्च गर्न चाहिँ हामी चाहिँ सक्दैनौँ। त्यसले चाहिँ हाम्रो ग्रोथ प्रस्पेक्ट चाहिँ स्लो डाउन हुँदै गइराखेको चाहिँ छ। त्यसैले ऋण लिनु चाहिँ धेरै ठुलो समस्या चाहिँ होइन। लिएको ऋणलाई हामीले उत्पादनशील तवरले खर्च गर्न सक्यौँ र हाम्रो पेब्याक गर्न सक्ने क्षमता हामीले बढाउन सक्यौँ, फरेन एक्सचेन्ज अर्निङ्स चाहिँ हामीहरूले गर्न सक्यौँ भनेदेखि ऋण लिएर चाहिँ विकास सम्भव छ भन्ने कुरा चाहिँ संसारभरि चाहिँ यो देखिएको चाहिँ तथ्य हो। तर हामीका चाहिँ अवस्था के छ भने ऋण काटेर लिएर आएको चाहिँ रकम चाहिँ खर्च गर्न नसक्दा जिडिपी ग्रोथ पनि भइराखेको चाहिँ छैन र हामीसँग चाहिँ पेब्याक गर्नका निम्ति चाहिँ हामी रिसोर्स पनि जेनेरेट गर्न सकिराखेको चाहिँ छैन र हामीले फेरि पेब्याक गर्नका निम्ति पनि ऋण लिनुपर्ने जस्तो अवस्थामा हामी पुगेको चाहिँ छौँ। त्यसैले चाहिँ यो एउटा बजेट चाहिँ जुन एउटा दलदलमा जस्तो परेको चाहिँ छ, अत्यधिक चाहिँ खर्च एक्सपेन्डिचर म्यानेजमेन्ट हामीहरूले गर्न नसकेको, रेभेन्यू मोबिलाइजेसन गर्न नसकेको, एउटा प्लेटोमा चाहिँ पुगिसकेको जस्तो रेभेन्यू मोबिलाइज गर्नका निम्ति हामी रेट बढाउन नसक्ने अवस्थामा चाहिँ छौँ। तर यसको आधार दायरा फराकिलो बनाउनका निम्ति चाहिँ गर्नुपर्ने तयारी हाम्रो चाहिँ प्रशासनिक र संस्थागत क्षमता हो, त्यो अझै पनि असाध्यै पुवर भएको हुनाले हामी यो दलदलमा चाहिँ फसेको चाहिँ छौँ। हामीले ऋण चाहिँ थप्दै जानुपर्ने हुन्छ, लिएको ऋण खर्च गर्न सक्ने सामर्थ्य हाम्रो चाहिँ छैन। यसले चाहिँ हाम्रो चाहिँ ग्रोथ प्रोस्पेक्टलाई कम गरिराखेको छ। अब ट्याक्स सिस्टमको चाहिँ बायन्सीले, इलास्टिसिटीले ग्रोथ चाहिँ हाई ग्रोथ रेजिममा हामी गयौँ भनेदेखि स्वतः तपाईँलाई ट्याक्स चाहिँ बढी परिचालन गर्न सक्ने अवस्था चाहिँ आउँछ यसको इलास्टिसिटीले, यसको चाहिँ बायन्सीले। तर अब चाहिँ ग्रोथ चाहिँ हायर ग्रोथ सिनारियोमा हामी लामो अवधिसम्म चाहिँ जान नसक्ने परिस्थिति हामीहरूले बनाइराखेको चाहिँ छौँ। त्यसैले गर्दा यतिखेरको आवश्यकता के हो, यतिखेरको डिबेट चाहिँ कहाँ सेन्टर्ड हुनुपर्छ भनेदेखि नेपालले चाहिँ एउटा म्यासिभ रिफर्मको चाहिँ खोजी गरिराखेको चाहिँ छ। यो रिफर्म हाम्रो एक्सपेन्डिचर म्यानेजमेन्टमा चाहिँ कन्सन्ट्रेटेड हुन जरुरी चाहिँ छ। हामीले चाहिँ अनुत्पादक खर्चलाई चाहिँ बडो कठोरतापूर्वक यसलाई नियन्त्रण गर्ने हिम्मत अर्थमन्त्रीले, सिङ्गो सरकारले चाहिँ देखाउनु पर्ने हुन्छ। अहिले मैले भने नि, कहीँ अलिकति चाहिँ दबाब आयो भनेदेखि चाहिँ खर्च जथाभावी गर्ने एउटा राष्ट्रिय लक्ष्य निर्धारण गरेर चाहिँ खर्चको व्यवस्थापन गर्नका निम्ति सिङ्गो सरकार, सिङ्गो देश, सरकार मात्र होइन, सरकारभन्दा बाहिर रहेको चाहिँ एकाडेमियालाई पनि चाहिँ विश्वासमा लिएर, उद्यमी व्यवसायीलाई पनि विश्वासमा चाहिँ लिएर हामीले अनुत्पादक खर्चलाई कटाउने र हाम्रो चाहिँ पुँजीगत खर्चलाई बढाउने चाहिँ एउटा संयम, अनुशासन, कमिटमेन्ट चाहिँ जबसम्म हामी गर्दैनौँ, यसले चाहिँ तपाईँलाई पब्लिक सेक्टरमा चाहिँ इन्टरप्राइजेसहरूलाई, सार्वजनिक संस्थानहरूको सुधारको माग गर्दछ। यही कारणले हाम्रो चाहिँ खर्च व्यवस्थापन गर्नका निम्ति कहाँ ड्रेन भइराखेको चाहिँ छ रिसोर्सहरू, जुन काम चाहिँ सरकारले गर्न जरुरी चाहिँ छैन त्यहाँ हामी इनइफिसियन्टली गरिराखेको चाहिँ छौँ भनेदेखि त्यहाँबाट सरकारको चाहिँ पुँजी झिक्ने र निजी क्षेत्रलाई त्यहाँ चाहिँ काम गर्न दिने मौका अवलम्बन गर्ने। र यो चाहिँ तपाईँलाई के हो भनेदेखि कुनै तपाईँलाई थियोरिटिकल डिबेट, आइडियोलोजिकल डिबेटबाट चाहिँ यो विषय आउने होइन। देशको हाम्रो अर्थतन्त्रको यथार्थले कि हामीले चाहिँ हाम्रो खर्चको व्यवस्थापन गर्ने सिलसिलामा चाहिँ अवलम्बन गर्नुपर्ने चाहिँ नीतिहरू के हुन्छन् भन्ने कुरालाई चाहिँ हेरेर हामीले यी निर्णयहरू चाहिँ गर्नुपर्ने हुन्छ। ट्याक्स सेक्टरमा चाहिँ हामीहरूले रिफर्म गर्नुपर्ने हुन्छ। अघि साथीहरूले चाहिँ भन्नुभयो हाम्रो निजी क्षेत्रमा लगानी गर्ने चाहिँ मनोविज्ञान मा चाहिँ एउटा गम्भीर समस्या चाहिँ छ। त्यसैले पोलिसीगत ढङ्गले चाहिँ पोलिसी रिफर्मको चाहिँ मुद्दालाई अगाडि सार्नु पर्यो, कानुनी सुधार गर्ने प्रक्रियालाई अगाडि सार्नु पर्यो र सबैभन्दा ठुलो कुरा प्रशासन संयन्त्र चाहिँ जुन अनफ्रेन्डली चाहिँ हुँदै गइराखेको चाहिँ छ, जो चाहिँ नियन्त्रणमुखी हुँदै गइराखेको चाहिँ छ, जसले लगानीकर्ताहरूलाई चाहिँ डिस्करेज गरिराखेको चाहिँ छ, यसले चाहिँ देशभित्रको मात्रै लगानीकर्ता डिस्करेज भइराखेको चाहिँ छैन, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई पनि यसले चाहिँ राम्रो सिग्नल चाहिँ दिइराखेको चाहिँ छैन। त्यसैले एउटा कम्प्रिहेन्सिभ रिफर्मको कुरा यो चाहिँ खर्च व्यवस्थापनमा, यो ट्याक्सको चाहिँ रिफर्ममा, पब्लिक इन्टरप्राइजेसको चाहिँ रिफर्ममा, निजी क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ कानुनी प्रबन्धमा, नीतिगत चाहिँ तपाईँलाई चाहिँ सुधारमा र प्रशासनिक क्षेत्रको चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली क्लाइमेट बनाउनका निम्ति गर्ने चाहिँ जुन सुधार हो, यो प्रधानमन्त्रीको तहदेखि, सत्तारूढ पार्टीको तहदेखि, विपक्षी दलको नेताले, सिङ्गो संसदले, तपाईँलाई चाहिँ नेपालको चाहिँ अब न्यायिक क्षेत्रमा पनि देशको अर्जेन्सी चाहिँ यो हो है, हामीले चाहिँ यी मुद्दाहरूलाई चाहिँ बडो गम्भीरतापूर्वक हेर्नुपर्छ भनेर चाहिँ सिङ्गो देशलाई आर्थिक रूपान्तरणको।